बहिनीहरू अगाडि जानु, तपाईँहरू त उताबाट बस्नु न, उताबाट।
आउनु झर्नु न दिदी।
ल, संसारबाट हामीलाई सहयोग आउने क्रम जारी छ।
ए यो यता पो छ हो, हामी त कहाँ बिचमा यहाँ तपाईँहरू त यहाँ सहयोगदाता यता चाहिँ
आज पनि हामीलाई थुप्रै सहयोगहरू आउनु छ। 91, 92, 93, 94 नम्बरसम्म चाहिँ हाम्रो दिदीको के अरे उहाँको पहलमा,
यता आउनुहोस्, म पनि छु तपाईँहरू छेउमा। यो सहयोग नगर्नुको लागि यता बस्नु न, सहयोगदाता यता आउनुहोस्,
अलिकति अलिकति
दिदीको पहलमा
यहाँ आउनु तपाईँ।
होइन, यहाँ लाइन अलिकति हटाउन दाइ, अलिक पर पर
आएको रकमहरू
सहयोगदाता मात्रै यहाँ आउनु क्या, अलिक उताबाट यसो क्यामेरा पनि
लाग्नुहोस् न।
यसरी क्यामेरा नि घुमाउनु घुम्छ,
चिटिक्क पारेर मिडियाको साथीहरू पनि रोक्नु न, चिटिक्क चटक्क।
क्यामेरा घुम्छ।
तपाईँ अगाडि बस्नु।
दिदीको पहलमा 94सम्म आएको रहेछ। जम्मा आज 91 नम्बरमा हुनुहुन्छ सुभद्रा राई, 100 पाउन्ड
दाइ, अलिकति पर जानुहोस् न, अध्यक्षलाई त राख्नु
अध्यक्ष अगाडि आउनु।
पठाउनु भएको छ। धरान 18, देवीथान मार्ग, हाल युके बाट चाहिँ जम्मा 16,890 हुँदो रहेछ 100 पाउन्डको है।
होइन।
उहाँलाई नि ताली दिउँ होला है। त्यसै गरी 92 नम्बर हुन्छ माया राई, 100 पाउन्ड उहाँले पनि, धरान 11, न्यु रोड लाइन, हाल युके, सहयोग रकम 16,890, ताली उहाँलाई पनि। 93 नम्बरमा हुन्छ गङ्गा राई, 100 पाउन्ड, धरान 15, एभरेस्ट लाइन, हाल युके, उहाँबाट पनि 16,890। 94 नम्बरमा हुनुहुन्छ मनकुमारी र भावना गुरुङ, तरहरा इटरी, हाल युके बाट हुनुहुन्छ, उहाँबाट पनि 8,445, 25 25 गरेर 50 पाउन्ड। उहाँलाई नै ताली किन धरानभन्दा बाहिर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी पाँचजना को चाहिँ पाँचजना होइन, 1 2 3 4 5जना, दुईजना गरेर पाँचजनाको चाहिँ 59,115 रुपियाँ आएको रहेछ। यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरेर म अनुरोध गर्दछु। त्यसै गरी 95 नम्बरमा छ कृष्णमाया राई, धरान 15, हाल हङकङ, सहयोग रकम रु 10,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि उहाँले जम्मा 17,700 पठाउनु भएको छ र त्यसमा 7,700 चाहिँ रामप्रसाद राई दाजुलाई पेट्रोल लगाउने भनेर दिनुभएको रहेछ।
त्यो कहाँ
दाजु भरे पेट्रोल हाल्नुपर्छ है दाइ।
रामप्रसाद राई कहाँ हुनुहुन्छ? उपस्थित भइदिनु होला।
दाजु पेट्रोल हाल्नुपर्छ है।
अनि 10,000 चाहिँ मौनता क्षेत्रलाई दिनु भन्नुभएको रहेछ। ल अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु होला।
यो चाहिँ 10,000 मौनता क्षेत्रको लागि। अनि यो
अनि रामप्रसाद राई आइदिनु होला।
खै खै
रामप्रसाद राईलाई 7,700 है।
मै परे भन्नु पर्छ।
ए
7,700।
उहाँ चाहिँ तपाईँको छिमेकी नै हुन्छ, ऋषि हुनुहुन्छ नि उहाँ भेना, मेरो चाहिँ क्लासमेट हो कृष्णमाया, उहाँले है त।
हजुर हजुर रेसिदर। ए ल ल ल ल ल धेरै धेरै धन्यवाद छ।
हौ, पैदल मात्रै हुनुहुन्छ।
अब यसरी यी पसिना पसिना भएर काम गर्नु मन लाग्छ झन्।
दाजु पेट्रोल हाल्नुपर्छ।
पेट्रोल। अनि यति नै हो हाम्रो। ए अझै छ।
अरे
अनि मनराज राई विवश माइला, विवश माइला कता हुनुहुन्छ?
कहाँ छ हौ दिवस
माइलाले के अरे माइलाले त गाउँ छोडेर सहर आउनु भएको छ अरे, उपस्थित भइदिनु होला।
आउनु भएको खै ताली
ताली।
यहाँ मेरो पैसाले बचाउनै भएन।
5005, 5005।
ओहो
ए मेरो त कहाँ पो थियो पैसा। ल फेरि तपाईँहरूलाई यता हेर्नु हेर्नु, आफै गर्नुहोस् है, म 5,000 छ कि छैन
लु लु अहिले विवश माइला भन्दा पनि राई माइला चर्चित छ।
दाजु पनि माइलै हो कि?
माइलै हुनुहुँदो रहेछ।
माइलाई
ए
अहिले माइलाको धेरै चर्चा छ।
गाउँ छोडेर
तपाईँलाई धेरै धन्यवाद, आएर श्रम पनि गरिदिनुहुन्छ नि त है।
दिवस राई माइला भन्ने बेला
बुढाबुढीले दुईजनाले नै
तेर्थुमे खतरा हुन्छ तेर्थुमे।
अनि अर्को हुनुहुन्छ विमला राई पुमा, खोटाङ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 1 पैयाटार, सहयोग रकम रु 5005 छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
यहाँ
ए उहाँ हुनुहुन्छ। ल र अब सम्पूर्ण दाताहरूलाई, श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ होइन।
यत्रो पैसा
यसरी यो जुन अहिले श्रम शक्ति पार्क क्षेत्रभित्र बनेको हरेक संरचना अथवा हर्कन साम्पाङ अभियानमा बनेको हरेक संरचनामा चाहिँ दाताजीहरूको हरेक होइन इँटामा, हरेक ढुङ्गामा, हरेक कण कणमा, बालुवामा तपाईँहरूको लगानी छ। त्यसै गरी हाम्रो दिदीबहिनीहरूको पसिनाले त्यसलाई भिजाएर सिमेन्टको रूपमा कङ्क्रिट गरेर हामीले संरचना बनाएको छौँ। त्यो पसिना चाहिँ बगाउने चाहिँ हाम्रो दिदीबहिनीहरू हुन्छ होइन। दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको
आफैलाई ताली।
यो हाम्रो धरानमा जुन हिसाबले अहिले हामी एकजुट भएर काम गरिरहेको छौँ, यो क्रमशः रहनेछ। अझै कालान्तरसम्म यो हामी सहकार्य गर्नेछौँ। अझै थुप्रै धरानमा हामीले थुप्रै निर्माण गर्नुपर्नेछ र धरानलाई साँच्चै नै नेपालकै नमुना सहर बनाउनुको लागि हामी जुटेको हौँ होइन। हामी फुट्नलाई होइन, हामीलाई जुट्नलाई हामीले प्रयास गरेका छौँ र अरूलाई पनि जुट्नको लागि आग्रह गरिरहेको छौँ। भन्दै सम्पूर्ण श्रमदाता र दाताहरूलाई हाम्रो अध्यक्षज्यूबाट केही यसो आशिषहरू
आशिष अब यस्तो हो, अब आशिष र बात त हो नि, अरू के दिन सक्दैनौँ हामी त।
दिनुहोला।
धेरै धेरै धन्यवाद। युके, हङकङ विदेशमा बसेर नि धरानमा अब मनमुटुमा सजाएर रहेछ, हाम्रो धरानमा पनि यस्तो काम गर्दैछ भनेर हाम्रो काम हेरेर तपाईँहरूले यत्रो पैसा पठाइदिनुहुन्छ, कति खुसी लाग्छ, खुसीको सीमा नै छैन। यत्रो दिदीबहिनी देवी दिदीबहिनीले सम्पूर्ण पैसा दिने दाताहरूलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छ। हाम्रो सबै दिदीबहिनी सबै आशीर्वाद तपाईँलाई लागोस् होइन। अब जे जस्तै भए तापनि हामीले यहाँ काम गरेर हाम्रो श्रम छ, उहाँ तपाईँहरूले यत्रो यत्रो पैसाको बिटाले श्रम गर्नुहुन्छ, कति खुसी लाग्छ होइन। यी मेरो यी ठेला हेर्नु, यस्तो अब यो 72 वर्षको मान्छेले ठेला उठी उठी काम गर्छु म, अनि तपाईँहरूले यी पैसा दिनुहुन्छ, ए ठेलाले ए मलाई खुसी, यो ठेलाको कुनै काम छैन, यी यत्रो पैसाले मेटाउँछु होइन।
सबै दुःख बिर्सिन्छ।
तपाईँहरूको चाराना पैसा खेरो जाने छैन र हामी कुनै तलमाथि गर्ने छैनौँ, हामी एकदम ऊ नै लाउँछौँ, हामी काममै लाउँछौँ, श्रमदानमा लाउँछौँ, तर हामी कहिल्यै चाराना पैसा तलमाथि गर्दैनौँ। तपाईँहरूलाई धेरै धेरै सुनिमा पारुहाङले धेरै धेरै आशीर्वाद दिउन्, फुली फली राखुन्, सुख शान्ति रहुन् होइन। त्यही हो मेरोबाट चाहिँ। र यहाँ गाउँ छोडेर जाने माइलालाई पनि धेरै धेरै धन्यवाद। एकजना बुढाबुढीले श्रम पनि गर्नुहुन्छ, पैसा पनि ल्याएर दिनुहुन्छ, धेरै धेरै धन्यवाद। फेरि पनि दिउन् होइन।
सम्पूर्णलाई धन्यवाद छ, धन्यवाद।
सम्पूर्णलाई धन्यवाद। यति कति खुसी लाग्छ, कति खुसीको सीमा नै छैन, यत्रो तपाईँहरूले यत्रो सहयोग गर्नुहुन्छ। र मिडिया साहबहरूलाई नै मेरो धेरै धेरै हृदयदेखि नै मेरो नमस्कार। तपाईँहरूले गर्दा नै कुना कुना पुऱ्याइदिनुहुन्छ र यसरी सहयोग आउँछ, दाताहरूले सहयोग दिनुहुन्छ। नभए हाम्रो बोल्यायो के झारपातले सुन्दैन, तपाईँहरूले लगेर नै, तपाईँहरूले पुऱ्याएर नै यहाँ यसरी पैसा आउँछ, खुसी लाग्छ। तपाईँहरूले त्यति पुऱ्याइदिनु होला। अझै पनि हाम्रो त अझै काम त सकेकै छैन, यो उँधो बाटो आउने यता जाने, अनि के यता यी टायर मार्बल यहाँ पुगे पुग्ने टायर मार्बल यहाँ फला हान्नुपर्ने छ, फेरि देखाउनु पर्ने छ जम गरेर।
सुरु मात्रै हुँदैछ।
मैले त्यो गर्छु भनेको छु, सबैलाई खुसीले खुसीले त्यसो गर्छु भनेको छु मैले।
आऊ त झन् झन् हाराहारी पुग्नु आँट्यो होला।
हाराहारी चाहिँ भइसक्यो, अब दुई बल्टो चाहिँ हान्नुपर्ने छ फलाम। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, पैसा दिनेहरूलाई होइन। कति दुःख गरेर तपाईँहरूले कति दुःख गरेर धेर भएर दिएको होइन, कति दुःख गरेर दिनुभएको पैसा धेरै खुसी लाग्छ। मेयर हर्क साम्पाङ नगरपिताज्यूको अभियानमा धेरै खुसी लाग्छ। हामीले पनि अवसर पाउँछ र अवसर पाइरहेका छौँ र हामीले धरान बनाउनुको लागि केही पहिलाहरू चाल्दैछौँ र धरानको यति ठाउँ पनि बनाएको छैन, अझै कति बनाउँछौँ। अर्को कार्यकाल पनि हाम्रो मेयर साहबलाई चाहिँ धरानमै नै मेयरै बनाउने हाम्रो विचार छ र त्यहाँबाट चाहिँ अनि यहाँको अब यो अधुरो रहन्छ, यो बनाइसकेपछि त्यहाँबाट चाहिँ अनि माथि
धरानबाट जानु छैन,
धरान छोडेर जान्छ गाउँ माइला,
त्यहाँबाट माथि केन्द्रमा
खाएका छैन,
माथि भनेको नेपाल
माथि काठमाडौँमा ठुलो
माथि गयो भने खाएका छैन।
सिंहदरबार भयो,
10 वर्ष यहाँ एकजना गर्नुभयो, यहाँ
प्रधानमन्त्री बनाउने विचार छ।
सिंहदरबार।
गरिसक्नु भयो भने त्यहाँदेखि केन्द्रमा, त्यहाँबाट केन्द्रमा।
त्यही नै हजुर, त्यही नै हजुर, ठुलो अब ठुलो नेता बनाउने विचार छ। जस्तै अब ठुलो मान्छे भनेको अब उहाँले धरान हेरेको छ, धरानबाट अब जिल्ला हेर्छ अनि अञ्चल हेर्ने चाहिँ हाम्रो हेराउने चाहिँ विचार छ हाम्रो।
दाइ बोल्नुहुन्छ।
यो 700 चाहिँ दिदीबहिनीहरूलाई मही खानुलाई।
मै।
ल, गाउँमा कोदो रोपेको जस्तै यहाँ पनि कोदो रोपिँदैछ, तर दर्शकबिन यो कोदो होइन, यो छेउमा होइन, छेउमा चाहिँ नरोप्नुहोस्, यो छेउमा त भत्किन्छ कि वालको छेउमा पर्दैन। ल एकदम राम्रो छ, लु एकदम राम्रो छ। यो छेउमा चाहिँ यति यति चाहिँ नरोप्नु नि, यसको सिधा त्यहाँदेखि उता। आहा, यी यहाँनिर यो स्लोपलाई चाहिँ यो पुरेको हामीले, यसलाई चाहिँ प्रोटेक्सनको लागि। हजुर हजुर, नलिएको त्यति नै भए हुन्छ, भत्किँदैन। ल यसरी हिजो हामीले दुबो रोप्यौँ, आज हामीले कोदो रोप्दैछौँ। आहा, कति रमाइलो, कति रमाइलो।
कति रमाइलो।
यसरी एकदम एकदम खतरा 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 खतरा।
दिदी बहिनी नै को हो भन्नु न।
कोदो म ऊ पर सामान खोज्दै थिएँ।
चल्छ हाम्रो नेपालमा, चल्छ चल्छ हाम्रो नेपालमा।
यसरी
ठ्याप ठ्याप हिर्काउनु पनि पर्छ क्या, राम्रो हुन्छ क्या।
अलि हिर्काउने हो, तलबाट ऊ चम्पट बोकिएन छ नि त।
चम्पट पर्दैन, यस्तो ढुङ्गाले भइहाल्छ।
होइन त चम्पट थियो कि त्यसले झ्याप झ्याप हुन्थ्यो। हजुर, पाइपलाई चाहिँ माथि उठाइदिउँ न।
गरम रमाइलो घामै घमाइलो, गरम रमाइलो घमाइ घमाइलो रमाइलो, जारै रोपी लाई गरम रमाइलो, गाई हिँड्ने रास्ता
ल साह्रै मजाले हाँसखेल गर्दै हाम्रो दिदी बहिनीहरू नाच्दै गाउँदै काम गर्दै। आहा,
गाई हिँड्ने रास्ता के माया बस्यो बहिनी दुई चार दिन बस्दा।
आउनु है, आउनु यता पनि।
यता दिनु त बिउ।
सोमबारे औँसीमा, सोमबारे औँसीमा गएको छोरो कसलाई थाहा छ फेरि?
ताछीमा तुछिनी साधनको हल सम्याउने बसिला। ताछीमा तुछिनी साधनको हल सम्याउने बसिला।
काम भनेको क्लियर हो, क्लियर।
खै मान्छे निरसिला, मन क्षेत्रलाई रमाइलो बनायो मान्छे निरसिला।
यसरी तलबाट घाँस लिएर दुबहरू लिएर पुरै यहाँ लगाइँदैछ। यो दुबो फेरि हिजो रोपेको धुपी के राम्रो भएको छ, सलक्क भएको छ यो धुप्पी। यसलाई पानी पर्न थाल्यो, अब सायद मजाले जाग्छ होला यो धुप्पीहरू। धुप्पी
यता पनि लाउने हो राम्रै,
सबै दुईतिरै लगाउने हो।
यही चाहिँ लगाऊँ ल। यता पनि भोलि ल्याउनु पर्यो।
ए हुन्छ हुन्छ हुन्छ,
यो चाहिँ आज ल्याएकोले एकछिन
जति बाक्लो रोप्दा नि हुन्छ है यो चाहिँ। यसले चाहिँ तपाईँको के गर्छ भने दर्शकबिन्दुहरू, यो माटोलाई माटो बग्नबाट जोगाउँछ यसले। त्यसो भएको कारणले गर्दा यसलाई यहाँ लगाइँदैछ।
खान्न खान्न नखाने भइरहेछु, खान्न खान्न नखाने भइरहेछु, यो मोराको केसी पहिरेछु साइला दाइ। लालु पाते फुलेर लाल भयो, लालु पाते फुलेर लाल भयो, आज मलाई जोगीको ताल भयो साइला दाइ।
केले आइआया भोलि मलाई
मै खानुलाई त्यसको लागि धेरैभन्दा धेरै।
मै खानु
अनि आज चाहिँ हाम्रो यहाँको उपाध्यक्ष नाना पार्वती राई र हाम्रो नाना कमला राईलाई पनि धेरैभन्दा धेरै धन्यवाद है। आफन्तहरूलाई पनि धेरै सहयोग मागेर होइन,
उहाँहरूले अर्को ठाउँ सहयोग मागेर ल्याउनु हुन्छ जहिले पनि।
क्लासमेट होइन, क्लासमेटदेखि लिएर आफ्नो दाजुभाइ भाइहरू दाजुहरू दिदीहरूदेखि लिएर आफन चिनेको जतिलाई चाहिँ जहिले पनि सहयोग मागेर ल्याइदिनुहुन्छ क्या झाँक्री।
क्यास चाहिँ कति
दिदीबहिनीहरूले अब सबैले यहाँ उहाँहरूको शिलामा नाम हुन्छ। म त अब श्रम त मैले गरिराखेकै छु होइन, तर मेरो नाम हुँदैन त्यहाँ छोरा मान्छेको माइलाको भनेर लेख्नु मिल्दैन भनेर।
माइलाको हुन्छ हुन्छ, अब माइलाको हुन्छ
अनि त्यही भएर चाहिँ मैले त्यही भएर पनि त्यो 5000 मैले प्रमिट गरेको है भन्ने कुरो चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
ए माइलाको हुन्छ हुन्छ हुन्छ।
र माइला बाबु यस्तै छ, माइला विवश माइला यस्तै छु।
ए माइला
अलिअलि म कहिले कहिले एक्लै ठट्टा पनि गर्छु। दिदीबहिनीहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू माइन्ड नगरिदिनु होला होइन,
के माइन्ड गर्नु हौ?
मेरो अलिकति त्यस्तै खालको स्वभाव छ होइन, म यस्तै छु।
हुन्छ त,
अनि त्यही भनेर तपाईँहरूले पनि स्वीकार गरिदिनु होला भनेर भन्न चाहन्छु।
यहाँ भन्दा चाहिँ कस्तो चाहिँ हुन्छ
त्यति नै मेरो
होइन, माइलो चाहिँ भन्न अलिकति गीतमा पनि अप्ठ्यारो हुँदो कि साइला दाई भन्न चाहिँ गीत चाहिँ राम्रो हुँदो रहेछ।
जे भने पनि होइन। माइला चाहिँ अलिक अप्ठ्यारो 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 हुँदो रहेछ।
त्यो माइलालाई चाहिँ अप्ठ्यारो हुन्छ र गीत गाइदिइहाल्थे।
धेरै धेरै धन्यवाद। उहाँको आफन्तहरू जहाँ पनि छोड्नु भएको छैन पोख्रेर होइन। ल है हामी गर्दैछौँ, त्यहाँनिर अलिकति तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने एउटा होइन एउटा आह्वान गर्नुहुन्छ उहाँले, र मान्नु पनि हुन्छ। उहाँको बोली पनि बिच्छ, आफन्त नि छ, खुसी लाग्छ उहाँहरूले त्यसो गर्नुभएको, कति हामीलाई गरिराख्नु भएको छ उहाँले।
त्यसो भएदेखि म दुई शब्द राख्ने अनुमति मागेँ है त मेरो तर्फबाट।
ए ल हुन्छ हजुर।
लु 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 माइला गाउँ छोडेर नजानु,
र म विवश माइला गाउँ छोडेको छुइनँ है, यहीँ छु।
गाउँ छोडेर आइसक्यो।
र दिदीबहिनीहरूसँगै म जोडेको अनि सधैँ जसो चाहिँ होइन प्रायः म श्रम पनि गरिराखेकै छु।
मेरो यहाँ छ अहिले
अब हिजो हामीले माता पिता अब कसको नाममा भनौँ होइन, यो डोनेसन पनि अब दिदीबहिनीहरूको सहयोगलाई होइन, अब यो अभियानलाई अब केही सहयोग पुगोस् भन्ने हेतुले मैले एउटा मेरो घरको खुत्रुके फुटाएर ल्याएर यसो आज।
बिहे गरेको छैन।
ल छैन छैन, ओहो यस्तो राम्रो यो सर्प हो यो त, यो त राख्दै हुन्छ त।
छैन हौ, यस्तै हो क्या। यता यता राख्ने, यता मार्छन् क्या तल चाहिँ, तल मार्छ क्या।
तल त मार्छ
होइन विषालु होइन यो,
यो, यसले केही गर्दैन यो।
यो भेनोमस छैन।
बोरामा लाएर बोरामा माथि लैजाऊ न, माथि माथि।
होइन त्यो यस्तै हो क्या त्यहाँ। एकछिन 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 फोटो खिच्छु ल, पक्र ल, भुल नराख है भुइँमा ल, म क्यामेराले खिच्छु ल।
एकछिन एकछिन, माथि राख्नुपर्छ, माथि। एकछिन यहाँ फोटो खिच्ने अरे कि, एकछिन एकछिन दाजु, यहाँ फोटो खिच्दैछ कि होइन।
होइन, यो त विषालु पो हुन्छ त।
हर विषालु नि
ल ल हालिदिनु,
अँ।
टन्नै खाएको छ।